तपाईँको साथमा हामी छौँ। तपाईँले खाएर पनि अनसन गर्नुहोस्, हामी हरदम तपाईँको साथमा छौँ।
जुस खुवाएर उहाँको अनसन चाहिँ तोड्नुहोस् भनेर हामीले अनुरोध गरेको छौँ। अब यो अनुरोध उहाँले मान्नुहुन्छ भन्ने मलाई लागेको छ।
तपाईँहरूले उहाँलाई जसरी एकचोटि प्रयास गर्नुभयो, सम्झाउनु भयो उहाँलाई अनसन अहिले अब आम अनसन छोडेर अन्न खाने प्रतिक्रियामा जानुभयो, तपाईँले यसै गरी राजु राजगिरीलाई केही वार्ता वा केही सहजको लागि प्रयास गर्नुहुन्छ त?
एकदम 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 गर्छौँ र हामी सबैजनाले अनुरोध गर्दा मलाई लाग्छ राजु राजगिरीले पनि हामीहरूको अनुरोधलाई फेरि पनि चाहिने ठुक्राउनुहुन्न भन्ने लागेको छ।
दर्शकवृन्द, अन्ततः 29 दिनको आम अमरण अनसनपछि मानव अधिकारले माल्तीगिरीलाई आफ्नो लडाईँ लड्नको लागि 29 दिनपछि समाजसेवी मुकुन्द बहादुर छेत्रीको हातबाट केही जुस खुवाई आफू बचेपछि जुनसुकै लडाईँ लड्न सकिन्छ भन्ने उद्देश्यको साथमा मानव अधिकारले माल्तीगिरीलाई आज आम अमरणबाट उहाँको लडाईँ अनसनमा परिणत गरेको छ। उहाँको हरेक मुद्दालाई पूर्ण रूपमा केलाई मानव अधिकारले उहाँको कानुनी लडाईँमा सहयोग गर्ने उद्देश्यको साथमा र जितपुरको समाजसेवीहरूलाई अब सामाजिक न्यायदेखि लिएर कानुनी न्यायसम्म जितपुरको समाजसेवीले साथ दिने प्रतिबद्धताको साथमा उहाँको आम अमरण अनसनलाई एउटा अनसनको रूप दिने प्रयास गरिएको छ।
मानव अधिकारबाट केन्द्रीय सदस्य हामीलाई चाहिँ कस्तो भने यस्तो आमरण अनसनमा एउटा सत्य कुरा चाहिँ के हुन्छ भने आमरण अनसनमा हामी मानव अधिकारहरूको काम छैन, हामीले उहाँहरूलाई गर्नु मिल्दैन। जुन अनसन हुन्छ, रिले हुन्छ, तिनीहरूसँग चाहिँ हामी समन्वय गर्नु सकिन्छ। आमरण अनसन चाहिँ आज हजुरले तोड्नुपर्छ। हजुर नै यता सुन्नुहोस् त, राम्रोसँग सुन्नुहोस्, हेर्नुहोस्, यता सुन्नुहोस् त, म पनि एउटा नारी हो, हेर्नुहोस् त, म पनि नारी हो होइन। तपाईँको सन्तानमा, तपाईँको परिवारभित्र तपाईँ अलिकति ट्यालेन्ट रहेछ, उहाँ नै यस्तो गर्नुभयो भने कसरी लड्नुहुन्छ? उहाँ आफ्नै सुरक्षा छैन भने कसरी लड्नुहुन्छ? अरू कहिलेलाई पनि उहाँलाई जतिको ज्ञान अरूलाई छैन। त्यही भएर तपाईँ एकदम राम्रो हुनु। अनसन तोड्नुहोस् भनेको होइन हामीले, अनसन गर्नुहोस्, त्यो तपाईँको अधिकार हो। तपाईँको अधिकार पाउनुको लागि मान्छेले मागेर पाउँदैन भने खोसेर पनि लिनु सक्नुपर्छ भन्ने त्यो कुरा सबैलाई ज्ञानै छ, हो कि होइन भन्नुहोस् त? हो है। अनि तपाईँले यस्तो किन गर्नुभएको भन्नु त? तपाईँ नै हुनुहुन्न भने यो कसले लड्ने तपाईँको? तपाईँ त्यस्तो त्यो भनेको त्यो धेरै वर्षको कुरा हो। तपाईँ बुझ्नुहोस्, अहिलेको कानुन त्यस्तो छैन। तपाईँको जे जति पाउने हामीले तपाईँलाई न्याय दिलाउँछु भनेको
कुरा होइन। ज्यान फालेर केही हुनेवाला छैन। ज्यान नफालौँ, बरु ज्यानलाई चाहिँ सुरक्षित गरौँ अनि त्यसपछि सबैजना मिलेर चाहिँ प्रयास गरौँ, कहीँ केही न केही निक्लिहाल्छ कि बाटो।
हामी सब ठिक छ, अनसनमै बसिराख्नुहोस्, तर बाँच्नको लागि त खानु त पर्यो नि केही न केही त,
म अफिसबाट भर्खर निक्लिँदैछु।
बाँचे पो लडिन्छ त, बाँच्नु
होइन? ठिक छ, उहाँको स्थितिमै
सहजीकरण गर्नुहोस् न यसलाई।
नबाँच्ने कसरी लडिन्छ त?
बसिरहनुहोस्।
अब त।
न्यायिक समिति जितपुर सिमरा उमनपाले स्थानीय भद्रभलादमी बुद्धिजीवी समाजसेवीहरूलाई बोलाएर एउटा हामीले बृहत छलफल गऱ्यौँ। त्यो छलफलबाट हामीले एउटा निष्कर्ष के निकाल्यौँ भने अब यो आज 29 दिनदेखिबाट तपाईँहरूले गरिराख्नु भएको आमरण अनसन जुन छ त्यसबाट तपाईँहरूको जीव ज्यानलाई जति सकस भइरहेको छ, जति तपाईँहरू कमजोर भइरहनु भएको छ, त्यो तपाईँहरूको जीवन रक्षा पनि हुन पर्यो र तपाईँहरूको हक अधिकारको लडाइँ हामीले अहिले तत्कालै पुरा गर्न त सकेको अवस्था छैन, तर त्यो हक अधिकारको लडाइँ रोक्नुपर्छ भन्ने कुरा पनि हाम्रो होइन। तर तपाईँहरूले यो अहिले बसेको आमरण अनसनलाई बरु परिमार्जन गरेर अर्को रिले अनसनमा लिएर जाने र आफ्नो जीव ज्यानको सुरक्षासहित यदि सकिन्छ भने यो अनसनलाई अहिले स्थगितै गरेर तपाईँहरूले यो आसन्न ठुला चाडबाडहरू पनि छन्, साथमा आफ्नो जीव ज्यानको कुरा पनि छ, यसलाई अहिले स्थगित गरेर बरु दोस्रो चरणमा अरू चाहिने आफ्नो कार्यक्रमहरू अगाडि लिएर आउन हामीले अनुरोध गर्ने हो। र यदि होइन भने तपाईँहरूले यसलाई परिमार्जन गरेर यो रिले अनसनमा बरु परिणत गरिदिनुहोस्। तपाईँहरू पनि स्वस्थसँग यो आफ्नो आन्दोलनलाई जारी राख्नुहोस्। हामीले चाहिँ तपाईँहरूलाई तपाईँहरूकै लागि भनेर एउटा अहिले हामी जिल्लाबाट पनि मानव अधिकार कर्मी साथीहरू आउनु भएको छ।
सबै बसेर छलफल गरेर अनि तपाईँहरूसँग हामीले यो अनुरोध गर्ने भनेर एउटा निष्कर्ष निकालेर तपाईँहरूको भाटामा आएका छौँ। हामी अनुरोध गर्छौँ तपाईँले हाम्रा कुरालाई सुनिदिनुहोस् र आज हामीसँगै रहनुभएका एकजना हाम्रा ज्येष्ठ नागरिक, ज्येष्ठ सदस्य हुनुहुन्छ, सबैको अभिभावक मुकुन्द बहादुर छेत्री दाईद्वारा तपाईँलाई अब जुस खुवाएर तपाईँहरूलाई यो आमरण अनसनलाई चाहिँ नि मिनिमाइज गर्नलाई, यसलाई चाहिँ नि अब परिमार्जन गर्नका लागि त्यसपछि आफ्नो अर्को सङ्घर्षको कार्यक्रम ल्याउनु होला। कसरी ल्याउनुहुन्छ, अब कुन हिसाबले ल्याउनुहुन्छ त्यो तपाईँहरूको विचार। तबसम्म कानुनी हक अधिकार लड्नलाई कसैले रोकछेक गर्ने कुरा पनि हुँदैन। यदि त्यसो गर्न सकिँदैन भने चाहिँ यो आमरण अनसनलाई परिमार्जन गर्नुहोस् भनेर हामीले अनुरोध गर्न आएका हौँ।
ल अलिकति प्रयास
तपाईँको ज्यानको
प्लिज, उहाँ
त गर हामीमाथि।
लागि, तपाईँको ज्यानको लागि,
ज्येष्ठ नागरिक त भएको
हामी अब तिम्रो पछाडि पछाडि हामी सबै लाग्यौँ, हिजो तिमी मात्रै थियौ।
तपाईँको ज्यान जोगाउनको लागि दिदी तपाईँको साथमा हामी छौँ।
ल प्लिज प्लिज प्लिज।
ल खाऊ अलिकता।
ल अन्यथा नमान्नु,
तपाईँको साथमा हामी छौँ। तपाईँले खाएर पनि अनसन गर्नुहोस्, हामी हरदम तपाईँको साथमा छौँ।
आफ्नो चाहिँ नि स्वास्थ्यको ख्याल राख्दै हाम्रो अनुरोध स्वीकार गरेर अब यो अरू रिले अनसनतिर जाने उन्मुख भयो।
स्वास्थ्यको ख्याल राख्दै अलि।